ट्यांकर रोकिएपछि राजधानी काठमाडौँ तथा जिल्ला जिल्लामा पठाउनु पर्ने तेल पठाउन नसकिएको नेपाल आयल निगम क्षेत्रीय डिपो विराटनगरले जनाएको छ। आवश्यक सुरक्षाको व्यवस्था नभएसम्म पेट्रोलियम पदार्थको ढुवानी नगरिने पूर्वाञ्चल पेट्रोलियम ढुवानी व्यवसायी संघका अध्यक्ष गुणराज निरौलाले जानकारी दिनुभयो।
85वटा गाडीहरू ल्याउने क्रममा चाहिँ भारतीय पुलिसले ज्याजती गरी कुटपिट गरेको सन्दर्भमा कुटपिट गरेर चाहिँ घाइते तुल्याएकोले जबसम्म राज्यले इन्डिया सरकारसित कुरा गरेर कूटनीतिक रूपले पहल गरेर समस्याको समाधान गरेर ड्राइभरहरूलाई विश्वस्त तुल्याएर काम अगाडि हुँदैन तबसम्म यो आन्दोलन चाहिँ आन्दोलन भन्दा ड्राइभरले गरेको आन्दोलनमा हाम्रो समर्थन छ।
विराटनगरको सीमावर्ती जोगबनी नाकासम्म आइपुगेको ट्यांकर चालकहरूलाई जोगबनीको इमल्ली चोकमा क्यूमा नबसेको भन्दै जोगबनी प्रहरीले कुटपिट गरेका थिए। कुटपिटबाट 3 दर्जन बढी चालकहरू घाइते भएका छन्।
ट्याङ्कीमा आग लगाइदिएको सब नेपाली सब भएको लाइनमा लाऊ, लाइनमा जाँदाखेरि हामीलाई जबरजस्ती कुट्ने।
पेट्रोलियम ढुवानी चालकहरूमाथि कुटपिट भएपछि नेपाल आयल निगम क्षेत्रीय डिपो विराटनगरले दोषी प्रहरीहरूलाई कारवाही गराउन जिल्ला प्रशासन कार्यालय मोरङ मार्फत सीमावर्ती अररिया जिल्लाका डीएम तथा सुरक्षा अधिकारीहरू समक्ष आग्रह गरेको छ।